साँच्चै नै दर्शकवृन्द, जीवनमा जति नै दुःख कष्ट पीडाहरू समायोजन भए पनि भुन्टीको जीवनमा खुसीका दिनहरू नआउने अवस्था परिवेशहरूमा भुन्टीलाई उनी खुसी हुन खोज्छन्, उनी सुखी हुन खोज्छन्, तर के गर्नु दर्शक, भुन्टीको जीवनमा खुसीका पलहरू आउँदै आउँदैन। भुन्टीको जीवनमा हर समय हर परिस्थितिमा दुःख कष्ट पीडाहरू आइपरिरहेको अवस्थाहरू देखिन्छ दर्शक। साँच्चै नै भन्ने हो भने अबको भुन्टी नयाँ भागमा के कस्ता अवस्था सिचुएसन परिवेशहरू आउँछन् होला दर्शक। यहाँनिर भुन्टीका दैनिक क्रियाकलापमा भुन्टी खुसी हुने अवस्थाहरूभन्दा दुःख दर्द पीडा चिन्ताजनक अवस्थाहरू बढ्दो अवस्थाहरू सिचुएसनहरू बढिरहेको अवस्थाहरू छ दर्शक। साँच्चै नै अब यी यस्तै घटनालाई विशेष गरी निहाल्दै जाने हो भने नि अबको नयाँ भागमा थप घटनाहरू बढ्दो अवस्थाहरू छ। अब यी यस्तैलाई निहाल्ने कोट्याउने गर्दै जाँदाखेरि साँच्चै नै यहाँ तनावग्रस्त शोचनीय चिन्ताजन्य विषय अवस्थाहरू पनि रहिरहे आएको अवस्थाहरू देख्न सकिन्छ दर्शक। भन्ने हो भने यहाँ कथा बेचैनी बेसुर व्यर्थपनको अवस्था सिचुएसनहरू रहेको भुन्टीका यस्तै घटनाहरूले विशेष गरी अगाडि बढिरहेका कथाहरू छन्। अबको नयाँ भागमा के हुन्छ भन्ने बारेमा धेरै दर्शकहरूलाई चिन्ता अनि तनावपूर्ण अवस्थाहरू पनि छ। के होला त दर्शक भन्ने कुराहरूको अवस्था सिचुएसनहरूलाई निहाल्दै जाँदाखेरि पनि भुन्टीका जीवनमा यी दुःख कष्टहरू हटेर जाने हो अथवा यी अवस्थाहरू अझै बढ्ने हुन्, त्यो पनि काल्पनिक अवस्थाहरूलाई विशेष गरेर निहाल्दै जाँदा बेचैन व्यर्थ बेस्वाभाविकपनले बढिरहेको अवस्थाहरू देख्न सकिन्छ। अब यस्तै घटनालाई निहाल्दाखेरि सूचीकृत गर्दाखेरि अबको नयाँ भाग भुन्टीमा पक्कै पनि केही न केही नयाँ दृश्यहरू अवश्य नै देख्न सकिनेछ भन्ने चाह इच्छा आकाङ्क्षाहरू निहालेका छौँ। कस्तो लाग्यो जसलाई त्यस्तै प्रतिक्रिया दिन नछुटाउन भन्न चाहन्छु। र अर्को भिडियोमा हामीले फेरि पनि आउँछौँ भुन्टीका थप रिभ्यू भिडियोहरू पस्किने जमर्को अवश्य नै गर्नेछौँ। अब के कस्ता घटनाहरूमा आधारित हुनेछन् भन्ने कुराका चुरीफारीहरू अवश्य नै ल्याउनेछौँ। हस् त, यतिन्जेल भिडियो हेर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।